सम्बन्धित रहेर धेरै कुराहरू यहाँ कविताको माध्यमबाट अभिव्यक्त भयो। त्यसले गर्दाखेरि यसले यो संस्थालाई बलियो बनाउन, अगाडि बढ्न र यो समग्र यस क्षेत्रको खानेपानीको समस्या हल गर्न समेत मूलदेखि घरसम्मका कुराहरू पनि यहाँ आए। यी सबै कुराहरूले एउटा महत्त्वपूर्ण योगदान गर्दछ भन्ने ठान्दछु म आयोजक साथीहरूलाई। यो कार्यक्रम आयोजना गरेर यस क्षेत्रको पानीको बारेमा या यो संस्थाले खेलिरहेको भूमिकाको बारेमा अभिव्यक्त गर्ने एउटा कार्यक्रम आयोजना गर्नुभयो। आयोजक साथीहरूप्रति हार्दिक आभार, धन्यवाद व्यक्त गर्दछु। कविता सुने मैले, अब धेरैवटा कविताहरू सुनियो। छोरी पुस्तादेखि हजुरआमा पुस्तासम्मका कविताहरू सुने, छोरा पुस्तादेखि नाति पुस्तादेखि हजुरबा पुस्तासम्मका सबैले यहाँ कविता भन्नुभयो। निकै एउटा रमाइलो क्षण जस्तो पनि लाग्यो मलाई। कविता साहित्यिक कार्यक्रमहरू, कविता प्रतियोगिताहरूमा जाँदा यस्तो खालको समायोजन चाहिँ कमै ठाउँमा हुन्छ। यो एकदमै महत्त्वपूर्ण हो यो चाहिँ, किनभने नयाँ पुस्ताले पनि नयाँ शैलीमा या नयाँ जे ट्रेन्ड आज आइरहेको छ त्यो अभिव्यक्त गर्ने कविताको माध्यमबाट र हाम्रा हजुरआमा उमेरका आदरणीय आमाहरूले, बाहरूले, हजुरबा उमेरका बाहरूले पनि कविता भन्नुभयो। त्यो अनुभवलाई, जिन्दगीको अनुभवलाई प्रस्तुत गर्नु पनि एउटा महत्त्वपूर्ण कुरा हो, किनभने हामी सबैको जीवनमा एउटा केही न केही हाम्रा अनुभवहरू छन्। पानीका सन्दर्भमा झन् धेरै छन्। पानीको अभावमा धेरै कतिपय हामी यस क्षेत्रमा बसोबास गर्ने हामीहरू पानीको अभावमा बसाइँ सरेर यहाँ आएका पनि होला कि कोही कोही पानी भएन त्यस कारणले गाउँ छोडेर यहाँ आउने पनि हामी हुम्ला जस्तो लाग्छ। त्यस कारणले चाहिँ नि पानी एउटा हाम्रो दैनिक जीवनमा, यहाँ तपाईँहरूले कविताको माध्यमबाट पनि भन्नुभयो हामी दोस्रो धनी देश हो पानीको लागि, त्यसको सदुपयोग त अहिले भइरहेको छ। म अलिकति थोरै मात्रै कुरा अहिले भन्छु, तर मैले भन्नु खोजेको कुरा के हो भने कविता कुनै विषयसँग केन्द्रित रहेर कविता लेख्नु त्यति सजिलो कुरा चाहिँ होइन, किनभने यतिकै लेख्नु सजिलो कुरा हो। मायाप्रीतिका कुरा लेखिदिए पनि भयो, खोला नालाका कुरा लेखिदिए पनि भयो, वन जङ्गलका कुरा लेखिदिए पनि भयो। त्यसले त्यो अरू सिर्जनाहरू गर्नु आफूलाई के कुरामा इच्छा छ या के कुरासँग आफूलाई प्रभावित पारिरहेको छ भन्ने कुरा त्यो प्रभावमा परेर त्यो आफै प्रभावित भएर लेख्ने कुरालाई, कविताहरू हामी लेख्ने कुरालाई हामी त्यो अलि सजिलो कुरा होला जस्तो मलाई लाग्छ। तर विषयवस्तुसँग केन्द्रित भएर आएर यही विषयमा लेख भएर भन्दा चाहिँ त्यो विषयसँग केन्द्रित रहेर लेख्नु त्यति सामान्य कुरा चाहिँ होइन। तर पनि तपाईँहरूले मेहनत गर्नुभयो र यो पानीका बारेमा धेरै जानकारी हासिल गराउनु भयो। हामीले कैयौँ घन्टौँ लाएर गरेका भाषणहरूभन्दा तपाईँहरूले एक दुई हरफ तपाईँहरूका कविताभित्र पनि म धेरै कविताको कम के अरे चाहिँ हरफहरूले धेरै सन्देश दिए जस्तो म ठान्दछु। आजका कविताहरूले, कविताहरू लामा छोटा सबै प्रकारका सुनिए, तर ती सबै लामा लामा कविताहरूमा पनि ती कविताका छोटा छोटा साना साना केही हरफहरूले धेरै ठुल्ठुला अर्थ राखेको महसुस मैले गरेँ। त्यस कारणले ती साना एक दुई हरफहरूले पनि हामीले घन्टौँ लाएर गर्ने भाषणहरू, घन्टौँ महिनौ लाएर वर्षौँ लाएर गर्ने कामहरू एकसाथ अभिव्यक्त हुँदा रहेछन् भन्ने कुरा पनि हामीले देख्न पायौँ, सुन्न पायौँ। त्यस कारणले यहाँहरू सबैलाई, सबै कविहरूलाई, यहाँ रचनाकार सबै आजका प्रस्तोताहरूलाई म हृदयदेखि नै हार्दिक आभार धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।